हाम्रो ककनीको मौसम वैशाख महिनामा यस्तो छ है, एकदमै तातो होला भनेर बाक्लो लुगा नलिआएको, यी यस्तो हुस्सु परेर हुस्सु लाएर बबाल जाडो रहेछ। सेक्नु सेक्नु। अब हामी मोजा किनेर लाउनु पऱ्यो ककनीमा आएर।
मोजा किनेर लाउनु पर्यो।
अब हामी यात्रा गर्दैछौँ, हल्का कहाँ पुगिन्छ यसो हेर्नु होला भिडियोलाई। बनाउँदै हुनुहुँदो रहेछ। लुरु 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 कुद्दै हुनुहुन्छ, कुदेर जाँदैछौँ यता। पानी पर्ने घाम लाग्ने त, घाम लाग्ने त कुरै छैन, पानी पर्ने ककनी आइपुगेको यस्तो मौसम रहेछ। अनि ककनीमा त यस्तो जाडोमा नि त ओ जङ्गलको ओह्रालो चिसो पानी फिसु फिसु परिरहेछ। माथि
काम
काम त्यही काम केटीहरू के झारहरू पारिराखे काम गर्नु।
यहाँ नि होटेल बनाउने हो यता?
होटेल बनाउँछ, के के बनाउँछ अब।
होला होला होला।
खाँदै।
लु पाकेर चाहिँ औँसुलो खानु कहाँ अमिलो भनेर फर्किहालेँ। यो जङ्गलमा यो चाहिँ खान मिल्ने चिज हो रे के हो यो थाहा छैन, हामीले चिनेन।
अचार खान मिल्ने यो होइन कि आन्टी, यसकै त्यो जरामा आउँछ कि त्यो हुन्छ नि, त्यो खोल्सातिर मात्रै हुन्छ।
यसको जरामा खान मिल्छ अरे के हो थाहा छैन। यही जङ्गलमा पाउँदो रहेछ। यो ठुलो जङ्गल छ यहाँनिर, बाटोमा हामीले देखेको। हामी घनको ठुलो जङ्गलमा हाल ककनीको उसमा यत्रो ठुलो जङ्गल। ऊ त्यो पारिपट्टि के रे यो के ऐसेलु रे?
कालो कालो
कालो ऐसेलु कम्ता छैन यहाँ, भोटे ऐसेलु भन्दो रहेछ यसलाई।
भोटे सेलो भन्छ यहाँ।
बसक्कै उ त्यो जङ्गलमा को गएर खानु त्यहाँ, अब
भर्सक्कै छ बर्बाद।
कसले गएर खानु त्यहाँ? अब हामी जान सक्दैनौँ, बाटो बाटै हिँडिरहेको हो। बाटोमा भेट्यो भने चाहिँ खाने भनेको हो, हामीले भेटेको छैन।
रसी बनाउनुहुन्थ्यो है दिदी। हामी काबुलको
मार्छ भन्ने हाल्छ कि त्यसलाई।
ऐसेलु त खानै पर्ला जस्तो छ। आमामामामामा कति ठुल्ठुलो ऐसेलु, यहाँको बासिन्दाले त नखाने होला।
अमिलो।
ए यति ठुलो ऐसेलु छ ल, कम त छ। ए कति ठुलो ऐसेलु,
अहिले अमिलो हुन्छ,
अमिलो होला है पानी नि।
आमा मिठो छ।
अहिले अमिलो हुन्छ पानीले।
हिँड्दै यत्रो पानी परेको ठाउँ पुग्यो हामी। बाटोमा हिँड्दै हिँड्दै पानी परेको ठाउँ पुग्यो। यत्रो धेरै ठुलो पानी पर्यो, हामी ओत लाएर बसेको छ। ओतमा उज्यालो।
उति मिन्ने
काफल ऐसलु र काफल सँगै जोडेर पाकेको छ हजुर।
आन्टी, यो सानोमा एक झुप्पामा पाकिरहेको।
काफलको बोट चाहिँ त्यहाँ छ, तर गएर टिपेर कसरी खाने? यस्तो ठाउँबाट जानुपर्छ अनि सकिँदैन, हेर्ने हो जाने हो। यी हेर्दै जाँदै काफल टिपेर खान सकिँदैन रहेछ। काफलको रुख चाहिँ टन्नै काफलकै रुख हो, टिप टिप अलिअलि हो, काँचै टिपेर खान लाग्यो एकजनाले। काफलको रुख त जङ्गलै काफलको रुख रहेछ यहाँ। यी हुस्सु लाएर यस्तो छ है, लड्ला तल बिस्तारै आइज ल टिप टिपे।
छैन लड्ने। चुत्रो।
यो चुत्रो भन्ने यो पनि त खानुहुन्छ नि होइन?
औषधि हुन्छ यो त।
चुत्रो ल ऐसेलु भन्ने चाहिँ यो टिप्नै टिपेर खा ल। घुम्दै घुम्दै यस्तो केराको बोटमा पुग्यो। यो कस्तो खालको केरा बोट होला यहाँ हामी पुग्यो। यो चाहिँ रहेको छ ककनी। ककनीमा घुम्दै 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 ककनी पुग्यो हामी।
एउटा एउटा लिएर खाएको है।
रात पर्नै लाग्यो। यो चाहिँ नुवाकोट जिल्ला हो, त्यहाँबाट उता अब ककनी हुँदै उता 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 नुवाकोट, त्यसपछि के पर्छ अरे उता? त्यो नुवाकोटै हो तादी होइन?
नकरै हो, त्रिशुली भेग भनौँ न।
त्रिशुली भेग यो। ल हामी यहाँ पुग्यौँ, अब फर्किँदैछौँ। उकालो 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 ल।
गाउँ गाउँ सहर सहर डुल्दै आयो हामी, तिर्खाउनेहरूलाई जीवनको पानी। दिदी तपाईँ कहाँको, दाजु तपाईँ कहाँको, विश्वास गरी आऊ है सबै सुनाऊ है उहाँको।
अघि त्यो के भन्छ
नेपालमा एउटा गीत गाऊँ त सुन्दा।
गाउनु त
उकाली ओह्राली धाइयो येशू पाइयो अब त के चाहियो। उकाली ओह्राली धाइयो येशू पाइयो अब त के चाहियो। पुनम छाता ओढेर न पानी न घाम, छाता ओढेर सरर आइरहेको छ उकालो। खास यो चाहिँ राम्रै व्यवस्था हो क्या यो।
होइन अहिले
पानी परेको बेला खोलिरहनु पनि परेन होइन। ल अब हाम्रो सुनिता थकै मऱ्यो होला। ल जाउँ त अब खुरुक्कन जाऊँ जाउँ ल जाउँ। यस्तो जङ्गलमा आएर केही हल्का खाएको थियो तैपनि यसले चाहिँ डस्टबिन खोजेर केही नफालिकन हातमा बोकेर हिँडिरहेको छ। यो ककनीको माथि हाइटमा लगेर फाल्ने भनेको छ। ल बोकै बोक। स्वर्गीय पिता पवित्र आत्माले सुख पहाड भिजाउनु झरीले पहाड तराई हिमाल चुचुरे पहाड पर्वत उकाली ओह्राली दिनु झरी भन्ज्याङ र चौतारी राख्नु पाएको त्यो अन्तिम झरी। आहा हालेलुया, स्वास भयो। खास चाहिँ हामी मामा घर गएर आएको हो आज।
आइपुग्यो, फर्क्यो,
मामा घर चाहिँ गएर अनि फर्केर आएको। मामा घरमा पुगेपछि पानीले गोद्नु गोद्यो, लौरोले गोद्यो भन्दा बढी हामीलाई।
पानी ठुलो पऱ्यो।
अनि चिसो पनि दह्रो छ। भरे त गएर गुन्द्रुकमा झोल हालेर खानु पर्ला जस्तो छ, तातो पिरो। अनि त्यसरी खानुपर्छ है पुनः गुन्द्रुक पकाएर खानुपर्छ आज। गुन्द्रुक मिठो लाग्छ मलाई चाहिँ। उकालो हिँड्दा हिँड्दै हाम्रो सुनिता, उहाँ चाहिँ यहीँ घर हो क्या उहाँको। हामीभन्दा उहाँ थाकेर कि झोला सोला बिसाएर टरक्क पो बस्न थाल्नुभयो बा। पानी पर्न लागेछ। अब अहिले भिज्यो भने त तपाईँ चाहिँ के गर्नुहुन्छ?
बस्ने हो नि त अब एकछिन।
हामीले भिज्यो भने तपाईँ छाता बनेर ओढाउनुहुन्छ हामीलाई?
छाता ओढेर जाने हो बिस्तारै छाता ओढेर।
छाताले नढाकेर अघि कति रुझेछ ल, यहाँ पाइटो जम्मै भ्यात्तै भिजिसकेको छ ल।
यी सुरुवाल सबै फोहोर भएको छ है।
अझै बस्ने टसक्क बस्नु भएको छ ल। अब के भन्नु छ र? काठमाडौँमा बेच्ने न्युरो यही नै हो ल।
होइन
हामी अहिले कहाँ आइपुग्यौँ रे? 25 लाखे ढलानमा आइपुग्यौँ।
तपाईँले भन्नुभएको सब खान्छु भने नि आन्टी।
बाटो यति राम्रो छ ल, कहाँ गाह्रो छ त, बाटो राम्रो छ ल।
हो
है हिँड, 25 लाखे ढलान यो।
तितेपाती र नुन लानुपर्छ।
अब यो उकाला हिँड्दा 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 र न्युरो खोज्न जाने प्लान भएको छ।
जुगाको सत्तु जाने।
जुका लाएकोस् कि जेसी लाएकोस्, न्युरो खोज्न गइन्छ, न्युरो खाइन्छ। यसरी छाता ओढेर गएछ भने त के न्युरो खुवाउली र? त्यसो त हुँदैन। उकालो हिँडेर सिद्धिन लाग्यो। अब हामी रात पनि पर्न लाग्यो।
गीता लिएर आउनु पर्ने उकालो ल, गीतालाई लिएर आउनु पर्ने उकालो ल।
आजको हाम्रो गीतालाई ए भइहाल्यो नि, कान्छी बहिनीहरू गीतालाई
त्यो अनि के अरे एक्सर्साइज हुन्छ नि त, पेट घट्छ गीताको।
गीतालाई सुगर स्वाटै जान्थ्यो हाम्रो गीतालाई हुन्थ्यो।
सुगरको औषधि नै खानु पर्ने गीता।
अब आउँथ्यो हाम्रो गीताले लिएर आउनुपर्छ। आए हाम्रो पुनः। अब हाम्रो आजको हाम्रो यात्रा चाहिँ लगभग सिद्धिन आँटेको छ। रात पनि पर्न आँट्यो। ए यो जङ्गलको बाटो सिद्धिन आँट्यो आजलाई। ल महिनामा यसरी आताउन परेपछि के हुन्छ मान्छेलाई?
तातो हुन्छ।
ल नि वैशाखको आज 18 गते यी ककनीमा आगो यसरी ताप्नु परेको चाहिँ आनन्दले आगो तापे।
बोलाउनु लगाइहाल्यो।
ढेँडो खान बोलाएर कहाँ हुन्छ होइन? घिउ हालेर ढेँडो खाँदैछ।
एक ताल भात
कसले?
कसले
आज यसरी चाहिँ कोर्की चाहिँ नभने कोर्की चाहिँ चुमाएर।
ल
यसले चाहिँ ढेँडो नखाने?
ओहो, तपाईँको फेरि भिडियो आयो।
भिडियो।
सम्झा भने आन्टी त्यो चम्चा दिन्छ।
ल
ल हामी ढिँडो खाँदैछौँ।
घिउ हालेर
घिउ, अचार, फर्सीको साग।
फर्सी साग भन्दै हाल्ने नि, फर्सी साग नलिने।
आन्टी लिनुभएछ भने आज
एन्जिलाले फेरि मैले खाने ढेँडो त सुनिताले पो खाएछ भन्ला।
भातमा घिउ बास्ना आएको छ, घिउ बास्ना आएको छ।
भातमा हाल्यो होला घिउ अनि चम्चा राख्यो होला नि।
चम्चा राखेँ मैले,
बाख्रा निस्केको।
के को घिउ हो त त्यो भैँसीको?
चम्चा राखेँ नि त। भैँसीको घिउ हो, भैँसीको।
निस्कै मिठो।
अँ, म त खान्न।
छाम्मा अलिक गिलो भएछ है दिदी।
मलाई मनपर्ने।
होइन,
हो ल,
अँ, त्यही भएर ऊ त्यति सक्न लागिसक्यो।
ठिक्क छ।
साह्रो भयो भने मैले त्यति मन पर्दैन।
दिदीले धेरै खानुहुन्न रहेछ कि?
मैले? हुन्छ।
मैले त खाइसकेँ।
जे पनि के थोरै खानुहुँदो रहेछ।
जिउले भयो त।
धेरै सेलाइ खानु त दिदी, भयो होला।
ल।
धेरै खानु, सेलाइसक्यो।
यो भात निस्केको कति मिठो।
सेलाएपछि त मिठो हुँदैन पो त। कस्तो नरम भएछ कि छाम्मा है।
अँ।